बिहानको ठ्याक्कै 6 बजे म साथीको घरसम्म आएँ। अब चाहिँ यहाँबाट मौलाकालिका मन्दिर जाने हो, त्यहाँ गएर दर्शन गर्ने हो।
ल, एकछिन बाटो छोड्यो।
कताबाट जाने? यताबाट के उताबाट के
यताबाट जाने।
ल सुरु। हेर त त्यहाँ उहाँ लज्जावती झार जस्तै लजायो भनेर यसरी ठ्याक्क छुनुपर्छ।
मैले नि हाम्रोतिर नि धेरै हुन्छ लजाउतीको बोट।
लजावती झार जस्तै लजाउँदै। यहाँ चाहिँ गणेशको मूर्ति बनाएको छन्। अनि माथि चाहिँ त्यो दुध चढाउने होला, दुध चढाएर अनि गुजर्ने ट्याक्क गणेशलाई बत्ती पूजा गर्न लैजाऊ भन्छन्। अहिलेसम्म त्यस्तो रेकर्डै छैन कि मैले किनेर पूजा गर्नलाई। आफै भगवान्लाई दिन छ भने आफै फुल टिपेर लिएर चाहिँ दिन सक्छु, किनेर चाहिँ म दिन सक्दिनँ। त्यहाँ पनि अर्को एउटा हात्तीको मूर्ति जस्तो बनाएको छन्। त्यो बाटो नहिँडेर कुबाटो कुबाटो हिँड्छु भन्दा त सिसा भेट्दा बल्ल थाहा भयो। कहिले पनि कुबाटो कुबाटो हिँड्नु हुन्न, बाटोमा हिँड्नुपर्छ। नत्र यत्रो सिँढी बनाएको के काम लाग्छ, तिमी त्यताबाट हिँड्छौ भने।
कतिवटा सिँढी चढ्यो हामीहरूले।
200 सिँढी चढ्दा चढ्दै थकै लाएर रामलाई यहाँ बस्नु
अब हाम्रो हैरान भयो। अब एकछिन हामीहरू यहाँ आराम गर्छौँ अनि आराम गर्छौँ।
हैरान भयो, हैरान भयो त। ठ्याक्क बाटोमा आउँदा एउटा यो भेटियो यो चिज, अनि यसलाई बनाउँदा बनाउँदा अहिलेसम्म यस्तो बनेछ। बन्दुक बनाउनु खोजेको।
मेरो यस्तो आकारको बनेको रहेछ। ल
यो चाहिँ फोहोर गर्न हुन्न जताततै भनेर हामीले चाहिँ यहाँ फोहोर मलाई भन्ने ठाउँमा गरेछौँ। यहाँ देखाउँदा, यहाँ यता देखाउनु तल, यहाँ फोहोर गर्न हुन्न भनेर हामी फोहोर मलाई भन्ने ठाउँमा मात्रै गरिदियौँ फोहोर। फेरि यत्रो मेहनतपछि बन्दुक बनाएँ मैले। बाटोमा भेटेको यो उसबाट बन्दुक बनेको छ यसरी। मौलाकालिकाको अब गेटनिर आइसक्यौँ, अब त्यहाँ छ गेट। अनि यता चाहिँ केबल कार छ, केबल कारमा आउनु पैसा छैन, त्यही भएर केबल कारमा नआएको।
बागलुङ कालिका, पोखरा बिन्दुवासिनी जस्तै गोर्खा गोरखकाली है।
अब एक वर्षपछि गर्ने हो भने पढाइसक्ने बित्तिकै गर्ने भने मैले सम्झाइ सम्झाइ हुन्छु जहिले, मान्दै मान्दैनन्।
बिहे गरेर मात्रै ठुलो होइन,
बिहे गर्ने घर दुःख भयो मम्मीलाई अरे, मम्मीलाई दुःख भयो भनेर बिहे गर्ने रे।
हो आफ्नो भविष्य बिग्रिन्छ फेरि। त्यही त नि।
मैले
लाउनुहोस् है, तपाईँको पालो आयो हात होइन, लाउनु त तपाईँहरूकै पालो हो कि अहिले नानीको आयो बेला भएको छैन।
अनि त्यो भविष्यमा त्यो जागिर केही देखिएको छ कि छैन?
तपाईँको यो भनेको छ तपाईँको दाहिने हातबाट त्रिकोण, तपाईँ कला गला त्यो त्रिकोण मातृ उमेरबाट मध्य उमेरबाट तपाईँको राम्रो भएर जान्छ। सिद्ध छ तपाईँले। तपाईँ सरकारी नोकरी गर्नु वा विदेश जानु, व्यापार गर्नु इत्यादि अनेक छ। तपाईँ व्यवसायमा वकिल, इन्जिनियर, डाक्टर जे जस्तो बन्ने पनि तपाईँको व्यवसाय उद्योग धन्दामा तपाईँको राम्रो हुन्छ। पैसा तपाईँ कमाइरहनुहुन्छ, तपाईँ बुद्धि विवेकबाट खानुहुन्छ। यो आपत्ति आएन। विवाहको बन्धन भनेको चाहिँ तपाईँको अलिकति बहुविवाह नै लेखेको छ। त्यो अब तपाईँको नाम के हो?
शिशिर ए ईश्वरी।
वृक्ष राशि हो, स्वामी शुक्र हो तपाईँको। व्यक्ति तपाईँको भविष्य राम्रो छ।
हामी चाहिँ 2 घन्टा बसेर बुवाको कुरा सुनेर आइयो। अनि त्यहाँ चाहिँ केबल कारबाट त होइन, केबल कारको माथि काम गर्ने मान्छे
तै मेरो भिडियो बिएससीको भिडियो हाल्यो भने त पिट्छु, बिएससीको भिडियो हाल्यो भने पिट्छु म तिमीलाई, ठिक छ?
लडेर, अनि लडेर मतलब त्यहाँबाट खसेर माथिको छतबाट 5 तलाबाट खसेर मरेछ।
मलाई अहिले बिहे गर्नु छैन, त्यो भिडियो केही नभन्नु, त्यो भनेको कुराहरू त्यो केही नएडिट गरिकन
12 जिल्लाको मान्छे दारू खाएर। अनि उसको चाहिँ अब छिटै बिहे नगर्ने भनेर भन्नुभयो, तर ऊ चाहिँ आत्ते छन्।
त निकाल्नु।
ठ्याक्कै मन्दिरनिर आयो। अब चाहिँ जुत्ता खोल्नु पर्ने हुन्छ यहाँ। अनि हामीले चाहिँ भित्र गएर टिका लगाएर आइयो। अनि रामले चाहिँ के भन्यो अरे भर्खर भन त?
टिका लगाएर दक्षिणा दिनु नदिने त्यही कुरा भनेको।
अनि हामी दक्षिणा दिएर कति पुग्छ र भगवान्लाई, अनि भगवान्ले दक्षिणा दिने होला नि हामीलाई भनेर अनि मैले चाहिँ पैसा नदिकन आएँ। यो चाहिँ मेरो छुचाइपन होइन, बरु मैले बाहिर चाहिँ अब गरिबलाई दुखीलाई दिँदा चाहिँ म मन खुलेर दिन सक्छु, भगवान्लाई चाहिँ अब मैले दिएर पुग्दैन भन्ने मलाई थाहा छ, त्यही भएर मैले भगवान्लाई चाहिँ दिन्न। तिमीले के भन्नुभयो त्यहाँ, आशिष के दिनुभयो बुझ्यौ? मैले बुझेँ, यहाँ सुन्नु। ब्याचलर पढेर पास होस् अनि विदेशतिर साउदी अरब जाओस् रे। यो चाहिँ पुरै नारायणघाट, Gaindakot अनि भरतपुर पुरै यो छ।
स्यामसङ S20 माग न, उसँग S20को त क्यामेरा दामी हुन्छ,
यहाँबाट टिका लाउने बेलामा पैसा नदिने।
पछि आउँछ नि जसले
अनि त्यसपछि यहाँ चाहिँ नरिवल माग्दैछौँ। बुवा नरिवल दिनु न एउटा।
मलाई पनि दिनु न। ल म पोस्ट गर्छु, मेरो हात काट्यो नरिवल खाँदा खाँदै, फेरि ऊ नरिवल खाएर हात काट्यो।
उसलाई पोस्ट गर्नलाई अब एउटा फोटो खिच्दैछु। ल ल फोटो आयो।
ल हामीहरू चाहिँ मौलाकाली माथि चढेर फोटो लिइरहेछौँ, फोटो नि लियो, हात पनि देखायो।
यत्नासम्म आएर मैले घन्टी बजाएको छैन भनेपछि एकचोटि बजाउनु पर्यो। अब ठ्याक्क निस्किने बेला भयो। मौलाकालिकाको आज दर्शन गरेर बुवाको मन्दिर लाग्यो, किन भन्दा दिउँसोको बेला पनि अनि गर्मीको बेला पनि भएर। खाना खानुहुन्न र बुवा?
उहीँ गएर खाने हो,
जानु न त अब त मान्छेहरू,
कति बेला?
घरै गएर
ए ल गयौँ बुवा।
अब मान्छेहरू नि कम। हस् बुवा, हामीहरू गयौँ।
हस् ल बिस्तारो जान्छौँ।
हेर्नु घुम्नु भएन।
अँ घुम्यौँ।
खाजा खाएर जाउँ भाइहरू, खाजा पाइन्छ आउनु।
कहाँ मन्दिरमा आएर खाजा खाने है? यहाँ पैसा बचाउनलाई यहाँ मान्छेलाई मन्दिरमा टिका लगाएको पैसा त नदिकन आएको। जनहितमा जारी सन्देश। कसले चाहिँ चस्मा त्यहीँ छोड्नु भयो रहेछ, त्यो चस्मा बुढो मान्छेको जस्तो छ, त्यो छोडिदिएको छ। यदि भिडियो हेर्नुभएको छ भने लिन आउनु होला, यहीँ छ, कसैले पनि लगेको छैन। हामी यो ट्याक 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 माथिबाट आउँदाखेरि कि यो आवाज बज्छ नि, यो सिँढीमा ट्याक ट्याक गरेको। अनि यो देखेर यो सुनेर ऊ त्यहाँ यस्ता यस्ता पसलहरू स्टलहरू राखेका हुन्छ नि, यिनीहरूलाई चाहिँ ओहो पैसा आयो पैसा पैसा आयो पैसा लाग्छ होला। तर हामी जस्ता कन्जुसहरू आउँदाखेरि त पैसा नै सकिन्छ, निदाउनु पर्यो। उहाँले चिन्नुभयो होला कि हाम्रो यो पाइलाको आवाज चाहिँ यिनीहरू पैसा नभएका वालाहरू हुन् भनेर। अहिलेसम्म यहाँ तलदेखि माथिसम्म आएदेखि मैले वाह भनेको चाहिँ यस्तो बनाउने, यो बनाउने मान्छेलाई, कलालाई सम्मान गर्दै हामी चाहिँ माथिबाट चढेर तल आइसक्यौँ। कोही चाहिँ बल्ल आउँदै कार्यक्रम छ। अङ्कल तपाईँ त धेरै सध्य मान्छे हुनुहुँदो रहेछ, कसरी थाहा पायो भन्नु न?
हजुर, कसरी थाहा पाउनु?
अघि माथि जाने बेला यहाँ सफा गरिदिनुहुन्थ्यो, त यस्तो सफा कसैले गर्दैन कि?
गर्दैन।
त्यही भएर तपाईँले मनदेखि यहाँ यो सफा गर्ने संरक्षण गर्ने गर्नुभयो, त्यही भएर तपाईँलाई मनैदेखि धन्यवाद।
धन्यवाद।
ल पैसाले किनेर खान त पैसा छैन, पछि आएको बेलामा किनेर तपाईँलाई खुसी पार्छौँ है।
हजुर, ल ल, ठिक। हस्।
ल सफा गर्ने अङ्कल, अनि यहाँ चाहिँ व्यापार पनि गर्नुहुन्छ। म चाहिँ अघिबाट यति कुदेछु यति कुदेछु, कतै गएर पिसाब गर्न पाइन्छ भनेर पछाडि मान्छे आउँछन् अगाडि मान्छे आउँछन्, पिसाब गर्न पाइएको छैन। यहाँ शौचालयको उचित व्यवस्था छैन, एउटा रहेछ माथि, त्यहाँ चाहिँ मान्छेहरू गएर अनि लेट गर्दो रहेछन् निस्किन, त्यही भएर गर्न पाइएन।
भाइ अब एकछिन आराम गरौँ।
यस्तो प्याट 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 बजाएर आउँदा पनि वास्ता छैन।
खुट्टा दुख्यो।
दाइ कस्तो छ व्यापार? ठिक छ। अहिले चाहिँ पैसा छैन, पहिला आउँदा खाथ्यौँ दुईजनाले, अहिले खान पाइएन, फेरि अर्को देख्न पाइयो। यो चाहिँ जाने बेला पनि देखेको थिएँ, आउने बेला नि देखियो। यो देख्दा चाहिँ भित्रबाट खुसी लाग्यो कि यस्तो यस्तो कलाकार पक्कै पनि नेपालकै होलान् कलाकार। ल यो संसारमा जुन देशको भयो नि कलाकारितालाई चाहिँ मान्नै पर्छ। यस्तो राम्रो राम्रो कस्तो बनाएको के भाइ, के गर्यौ त्यस्तो? पिसाब गर्यौ पक्का? ल ठिक छ। भाइले चाहिँ टोइलेटमा पिसाब गरेछन्। मान्छे बल्ल जाँदा चाहिँ हामी झरेछौँ नि त, हामी झरेर अब तल पुग्न लाग्यौँ नि त। अनि मान्छे माथि जाँदा के लाग्छ भन्दा ए अहिले पनि के गएको होला माथि जस्तो लाग्छ कि। अनि अब हामीलाई पनि त्यस्तै भन्यो होला, हामी माथि जाने बेला ढिलै गएको थियौँ हामी पनि 8-9 बजीतिर। उहाँ चाहिँ व्यापार गर्दै हुनुहुन्छ, पैसा छैन, हामी पनि त्यस्तै भयो। उहाँले पनि अब माग्दै बस्दै गर्नुभयो, अब भएको भए त दिन्थे, छैन पैसा पनि। यहाँ चाहिँ एउटा कसले बोतल छोडेर रहेछ, यसलाई चाहिँ धोइ पखाली गरेर हामीले यसमा पानी लिएर जान्छौँ खाँदै खाँदै। मौलाकालिका गएर पनि आइयो, अब चाहिँ घर लाग्दै बाइक निकाल्छौँ। हामी मन्दिरबाट घर आइपुग्यौँ रामको। अनि रामको कोठामा आएर चाहिँ अब रामले पकाएर खाना दिँदैछन्, रोटी पकाउँछन्। पिसान हो कि रामको भाषामा चाहिँ यसलाई पिसान भन्छन्। अनि रामले अब पिसान पकाउँदैछन्, मैले चाहिँ तरकारी पकाइदिएँ। अनि यहाँ चाउचाउ छ, चाउचाउ तरकारी अनि पिसान, पिसान मतलब रोटी, रोटी खाने। अनि यहाँ चाहिँ शीतल आउँदो रहेछ हाम्रोमा भन्दा त यहाँ त यता यो धान रोपेको भएर नि होला।
सेम रहेछ क्या।
अनि मैले चाहिँ यहाँबाट निस्किने बेला भयो। अब म चाहिँ रात पऱ्यो, पानी आएको छ अलिअलि, त्यही पनि अब घर त जानु परिहाल्यो। हेर न त्यहाँ अघि आज सेन्ट लगाएको लाई छन् रामले, के छ यो।
यहाँ लगाउने हो, यहाँ लगाउने हो,
अनि त्यसपछि मेरो ब्यागमा चाहिँ यहाँ रामले पखन एकछिन, रामले देखेर यहाँ कता छ चाउचाउको प्लास्टिक किन लिएर जानु लाग्यो भनेको, हामी दिउँसो चाउचाउ खाने बेलामा चाउचाउको प्लास्टिक किन लिएर जानु लाग्यो भनेछन्।
कोही ल भयो नि।
अस्तिको भिडियो हेरेनौ भनेर मैले थर्काइरहेको छु यहाँ, किन भन्दा अस्तिको भिडियोमा भनेछु नि त मैले यो प्लास्टिकको के गराउँछु भनेर, तपाईँहरूलाई पनि थाहा छ प्लास्टिक के गराउँछु। ल अब चाहिँ म आतुर आतुरमा छु, 7 बजिसक्यो, भ्लग अपलोड गर्न एडिट गर्न छ घर गएर। ल अब चाहिँ भ्लग हेर्नु भइसक्यो होला, धन्यवाद।